अर्काको जसले तपाईँलाई सहयोग गरेका छ मित्र राष्ट्रलाई चिड्याउनु। त नरेन्द्र मोदीलाई म आग्रह के भन्छ, हामी सानो देश भनेर नहेर, तिम्रा देशमा सीमा सुरक्षा गर्ने हाम्रा गोर्खाली छन्, ती गोर्खालीलाई हामीले सन्देश पठायौँ भने तिमी पाकिस्तानबाट लुटिन्छौ, तपाईँको पाकिस्तानी सेना दिल्ली आइपुग्छ। त्यो होसियार गरेर अर्काको जसले तपाईँलाई सहयोग गरेका छ मित्र राष्ट्रलाई चिड्याउने काम नगर। मित्र राष्ट्रलाई चिड्यायो भने तिमी एक्लो पर्छौ, एक्लो पर्यो भने तिमी सत्यानाश हुन्छौ। त्यही भएर आग्रह गर्छु भारतीय प्रधानमन्त्रीलाई, मेरो आग्रह के छ भने तपाईँ छिमेकी राष्ट्र र मित्र राष्ट्रलाई चिडाउने काम नगर्नुहोस्। मित्र राष्ट्रलाई चिडाउने काम गर्नु भने तपाईँको सीमा सुरक्षामा बसेका हाम्रा नेपाली गोर्खाली दाजुभाइले तपाईँका विरुद्धमा भोलि हतियार उठाउन बाध्य हुन्छन्। र अर्को कुरा के छ भने हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हैसियतले हामी सबैको अधिकार बराबर हुन्छ। संयुक्त राष्ट्रसङ्घमा हामीले यो मुद्दा दियौँ भने तपाईँ मुद्दा हार्नुहुन्छ मोदीजी। त्यही भएर आफ्नो इमेज बचाउनलाई र अर्काको भूमि हडप्ने काम नगर्नुहोस्। हिजो प्रधानमन्त्रीज्यू यही राष्ट्रियताको झुटो मुद्दा बोकेर चुनाव जितेका हुन्। उहाँका हावा कुरा कसैले पत्ताएका होइनन्। त्यो पानी जहाज ल्याउने के गर्ने के गर्ने त्यो हावा कुरा मान्छेले भोट दिए होइनन्। उहाँले सङ्कटकालको बेला जुन राष्ट्रियता भनेर जुन एउटा झुटो नाटक गर्नुभएको थियो, त्यही नाटकका कारणले उहाँलाई प्रधानमन्त्री बनाइयो, अहिले बहुमतको सरकार बनाइएको। तर अहिले उहाँकै पालामा तपाईँको भारतले यसरी भूभाग लिइरहँदाखेरि पनि उहाँहरू चुप लाएर बस्नु भएको छ। अवश्य विज्ञप्ति त निकाल्नु भएको छ, विज्ञप्ति निकालेर नेपाललाई देखाउने होइन नि त, विज्ञप्ति निकालेर हामी नेपालीलाई भन्ने होइन। र 200-400 जना मान्छे लगेर कालापानीमा उभिएर माथि उही योगेश भट्टराईले गरे जस्तै हुन्छ। फेरि योगेश भट्टराईले त 7 किलोमिटर त जमिन बेचे नि त त्यतिखेर। के गरेछन् भने एउटा प्रसङ्ग जोड्ने 2052-53 सालको, अब 53 सालको एउटा मैले प्रसङ्ग जोडेँ, राष्ट्रियता मिचियो भन्दै उनीहरू नारा जुलुससहित मेची महाकाली अभियानमा हिँडेछन्, जो अहिले त्यसको नेतृत्व ऐन महरले गर्छन्। अनि राष्ट्रिय झन्डा बोकेर लिपुलेक गएछन्। त्यहाँ गइसकेपछि के भएछ भने इन्डियन सेनाले यिनीहरू आउँदैछन् भन्ने थाहा पाए पछाडि 7 किलोमिटर यता रोकिदिएछ उनीहरूलाई, किनभने आफ्नो सीमा जान दिनु भएन। अनि उनीहरूले जानेर इन्डियन सेनाले 7 किलोमिटर यता रोक्यो, त्यहीँनिर गएर नेपाली झन्डा गाडिदिएछन्। यतिसम्म यिनीहरूलाई थाहा रहेनछ कि सिमानामा नेपाली झन्डा गाड्नुको अर्थ। मलाई दुःख दिइरहेछन् यिनीहरूले, किनभने दुःख दिने बाटो खोजिरहेर अनि सुर्खेतमा चाहिँ के दुःख दिए, प्रहरीमाथि नै मैले हातपात गरेँ भनेर अभद्र व्यवहारको मुद्दा लगाएछन्। त्यही अनुसार प्रत्येक महिनाको एकपटक जानुपर्ने भएको छ। त्यही अन्तर्गत म हिजो सुर्खेत जानुपर्ने भयो र सुर्खेत गएँ, मैले आफ्नो तारिक बुझेँ। कुटपिट गर्ने चाहिँ यिनीहरू मुद्दा चाहिँ मलाई लगाइरहेछन्, बारम्बार यो दुःख दिइरहेछन् यिनीहरूले, जानी जानी दुःख दिइरहेछन् होइन। र स्पेसल्ली तपाईँको यो सुर्खेत नेपाल सरकारले यो दुःख दिइरहेछ एउटा नागरिकलाई। अनि हामीले चाहिँ तपाईँ त्यो प्रहरी डिएसपीलाई जुन मुद्दा लगाएका थियौँ प्रदीप छेत्रीलाई, सुर्खेत प्रहरीले सबै कुरा तयार पारेर उसलाई कारवाहीका लागि मुद्दा चलाउनका लागि महाधिवक्ता कार्यालयमा काठमाडौँ पठाएको छ अरे। महाधिवक्ता कार्यालयले यो मुद्दा चलाउने कि के गर्ने भनेर उसले गरेर निर्णय गर्छ अरे। अब म महाधिवक्ता कार्यालयमा चाहिँ चाँडै पुग्नेछु र त्यो मेरो मुद्दा के भयो, किनभने मुद्दा चलाउनुपर्छ एउटा नागरिकलाई। आज मलाई गर्ला, भोलि अर्कालाई गर्ला, पर्सि अर्कालाई गर्ला, कानुन मिच्न पाउने अधिकार कसैको पनि छैन। जघन्य अपराधको छुट हुँदैन, माफ हुँदैन। त्यही भएर सुर्खेतमा दुःख दिइरहेछन् यिनले, महिना महिना बोलाइरहेछन्, म तारिक लिन जानुपर्ने, तारिक लिन आउनुपर्ने, यो जो बाध्यता बनाइरहेछन्, दुःख कसरी दिन सकिन्छ त्यो आइडिया अपनाइरहेछन्। त्यही सिलसिलामा सुर्खेतमा
भनेपछि अर्को तारिक लिएर आउनुभयो।
अर्को तारिक भन्दा पनि अब हिजो बकपत्र भएको छ, बकपत्र भइसकेपछि अर्को तारिक सायद एक महिना पछाडि हुन्छ, अर्को तारिक लिनलाई म जान्छु। दुःख नै दिएको हो नि, अब उसैको प्रहरी डिएसपीले मेरो खुट्टा भाँच्छ अनि उसैले अभद्र व्यवहारको मुद्दा लाउँछ भने यहाँभन्दा ठुलो कुरा के हुन्छ? यो के हुन्छ भने सरकारलाई एउटा अधिकार के हुन्छ भने अभद्र व्यवहारको मुद्दा जतिखेर लाउन पाउने अधिकार हुन्छ क्या। प्रहरीलाई मलाई टच गर्यो लगाइहाल्यो, पहिला त्यसलाई सार्वजनिक मुद्दा भन्थ्यो, अहिले अभद्र व्यवहारमा अनि कसैले केही नगरेकै त्यत्तिकै दुःख दिनलाई लगाइहाल्ने क्या। हुँदा हुँदा तपाईँ पुल्चोकको पत्रकार सम्मेलनमा तपाईँलाई थाहा छ कि छैन? पत्रकार सम्मेलनमा म माथि आक्रमण भयो, प्रहरीले सुरक्षित गरेर तपाईँहरूले खिचेर राख्नु भएको छ, तर त्यहाँ पुल्चोकमा नि मलाई अभद्र व्यवहारको मुद्दा लगाएको थियो, प्रहरीले ज्ञानेन्द्र शाहीले कुटपिट गर्यो भनेर क्या। भने यिनीहरू कहाँसम्म तपाईँको पराकाष्ठ छन्? स्वयं मैले प्रहरीलाई सोध्छु, प्रहरी भन्छ कि माथिको आदेशमा हामीले गर्नुपर्छ। यस्तो अवस्था छ अनि त्यो छ होइन। अब सुर्खेतमा पनि हामी अब यही कालापानीको सिलसिलामा पनि कुराकानी गऱ्यौँ, जुन कालापानी र लिपुलेकको सम्बन्धमा सुर्खेतमा पनि अब आन्दोलनहरू अब सुरुवात हुन्छन्। त्यहाँ सरकारले सुन्नुपर्छ यो कुरा। कालापानीको लेकमा लिपुलेकमा गएर मैले फोटो खिचाएर हुनेवाला केही छैन। मैले 100, 200, 300, 400 जना मान्छे लगेर लिपुलेकमा जिन्दाबाद र मुर्दाबाद गरेर हुने होइन। हामी पहिलाका योगेश भट्टराई जस्ता मान्छे छन्। यो अहिले इन्डियाको नाम लगेर नेपालमा भजाउने भाँडो भएछ क्या। प्रचण्डले भारतीय विस्तारवाद भनेर 17,000 मान्छे मारेर राज्य सत्ता ल्याए।
भारतीय विस्तारवाद भनेरै मान्छे उनीसँग एट्र्याक्टिभ भएको, तर आफ्नै छोरीलाई भारतीयसँग बिहे गराए यिनले। अब खड्गप्रसाद ओलीले पनि तपाईँको चुनावका बेला यो झुटो राष्ट्रियताको नारा देखाएर मान्छेलाई लुटे, अहिले देश बेचे। अब उसैको अहिले भातृ सङ्गठन सडकमा गो ब्याक इन्डिया भन्छ। ए बाबा, तेरो गो ब्याक इन्डिया सडकमा आउने होइन क्या, तपाईँको प्रधानमन्त्री छ, मेरो प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री किन भन्दिनँ भने नेपालको संविधानले हाम्रो प्रधानमन्त्री भनेर दियो होला, तर केपी ओली जनताले चुने प्रधानमन्त्री होइन, नेकपाले चुनेको प्रधानमन्त्री हो, किन संसदले चुने हो नि त। त्यही भएर नेकपाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई गएर तपाईँहरू विज्ञप्ति बुझाउनुहोस्, ओलीलाई तपाईँको गएर प्रधानमन्त्रीलाई यो गर्नुहोस् भन्नुहोस्। सडकमा आउनु उनीहरू केही आवश्यक छैन। सडकमा के का लागि आइरहेछन् भने हामी पनि राष्ट्रवादी हौँ है भनेर देखाउनलाई आएका हुन्। त्यही भएर नेपालका साँच्चै नेपाली आमा बुवालाई म आग्रह गर्न चाहन्छु, यी लुटेर खाने लुटेरका पछाडि नपर्नु होला।
अब नेपाली भूमि मिचिएको छ, नेपाली जनताको रगत उम्लिएको छ, सडकमा गएर दबाब दिन मन छ, अरू कसैले आन्दोलन गर्दैनन्, अनेरा सुबीले आन्दोलन गर्छ, उसको आन्दोलनमा नगएर कहाँ कसको आन्दोलन जान्छ?
होइन, हामीले आन्दोलन गरिरहेका छौँ, नेवी सङ्घहरूले पनि गरिरहेको छ, अरू भातृ सङ्गठनहरूले पनि अरूले पनि गरिरहेका छन्। स्वतन्त्र नागरिक आन्दोलन गरौँ न, पार्टीको झन्डाभन्दा माथि उठाउँ न। यो पार्टीको कुरा होइन, नेवी सङ्घ अनेरा सोहीको कुरा होइन क्या, यो पार्टीको कुरै नै होइन। कुरा नेपालको राष्ट्रिय झन्डा बोकेर आऊ न। त्यो हुँदै नभएको चारतारे झन्डा किन बोकेर आउँछौ तिमीहरू? त्यसमा रगत गनाउँछ, देशको राष्ट्रघात गनाउँछ। नेपाली झन्डा बोकेर आऊ न, नेपाली झन्डा बोकेर स्वतन्त्र रूपमा आउनुहोस् त, नेपालका तमाम नागरिकले साथ दिन्छन्। त्यो राष्ट्रघात गनाउने, रगत गनाउने झन्डा सडकमा अब अपवित्र झन्डा नल्याऊ।
ज्ञानेन्द्र साई यही मुद्दा बोकेर अब लिपुलेक जाँदैछ, लिपुलेकको लेकमै गएर राष्ट्रिय झन्डा गाड्दैछ भन्ने हल्ला चलिरहेछ, यो सत्य हो कि?
मैले गएर यो सस्तो लोकप्रियताका लागि मैले त्यसलाई गलत काम गर्दिनँ क्या। लिपुलेकमा गएर मैले झन्डा गाडेर नेपालको सिमाना बज्ने होइन। त्यसको लागि प्रधानमन्त्री र यहाँका मन्त्रीहरूले, तपाईँ परराष्ट्र मन्त्रीहरूले, यहाँको प्रधानमन्त्रीले दुई देशमा छलफल चलाउनुपर्छ क्या। सीमा विज्ञसँग छलफल चलाउने हो। लिपुलेकमा तपाईँ हामी 20,000 जना जाउँ ल हुन्छ, 2 लाखजना जाउँ, खै सीमा आउँछ कि आउँदैन, गोली ठोक्छ त्यहाँ, दुई देशको भिडन्त हुन्छ। त्यो सस्तो लोकप्रियताका लागि त्यो हावा कुरा गर्ने होइन। त्यो त नेपाल सरकारलाई सिधै दबाब दिएको होले, किनभने उसले सिमाना मिच्यो भने त नक्सामै देखिन्छ त, उसले बोल्नुपर्ने के आवश्यक छैन, उसले त झन् दबाब दियो क्या। कारण के छ भने यिनीहरू भारतका विरुद्धमा केही पनि गर्न सक्दैनन्। कारण कसरी भने हिजो भारतमै पालिएका हुन् नि, प्रचण्ड त भारतमै हुर्किया हुन्, उनको नालीबेली र उनको राजनीतिक करियरै भारतमा बन्या हो, भारतीयहरूसँगै मिलेर नेपालमा काम गरेका हुन् भने भारतका विरुद्धमा जान सक्दैनन्। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने सच्चा यदि अनेरा सोहीमा आबद्ध पनि साथीहरू हुनुहुन्छ भने नेपालभरि राष्ट्रिय झन्डा बोकेर आउनुहोस् है, किनभने त्यो रगत बोकेको झन्डा नल्याउनुहोस्, त्यसमा रगत गनाएको छ, त्यसमा राष्ट्रघात गनाएको छ। त्यही भएर म आग्रह गर्न चाहन्छु। र अर्को कुरो काम के गर्न चाहन्छु भने अनेरा सोयुका र यी त्यो सरकार सङ्गठित सङ्गठनहरू हुनुहुन्छ, तपाईँहरूले यदि गर्न चाहनुभयो भने धेरै।